फोटोसपमा आज टेक्स्ट भित्र कसरी पिक्चर राख्न सक्छ भनेर म बताउँछु। यो ब्यानरमा टेक्स्ट लेख्नु पर्यो, एक्जाम्पल सामियो लेख्नुपर्ने भयो। यसको लागि टेक्स्ट टुलमा क्लिक गरेँ, इम्प्याक्ट फन्ट गरेर इन्टर गरिदिएँ। फर्स्टमा सामियोको एस लेख्छु, यसमा यसरी क्लिक गरेर एस लेख्थ्यो। मुभ टुलमा क्लिक गरेर यसरी ड्र्याग गरिदिएँ। ए पनि यत्रै बनाउनु छ भने यसरी अल्टसँग ड्र्याग गरिदियो, सा मी ओ। अब टेक्स्ट टुलमा क्लिक गरेर कन्ट्रोल ए गरेर एसए गरिदियो, यो कन्ट्रोल ए सा मी एम मी एसलाई ओ सामियो। यो एसमा पिक्चर राख्नुपर्ने छ। कन्ट्रोल ओ गरेर पिक्चर ओपन गरेँ। यसलाई डुप्लिकेट बनाउनु पर्यो भने यसमा राइट क्लिक गरेर डुप्लिकेट बनाउँछु। यसको जस्तो 1 भनेर राख्ने बुझ्नको लागि। यो एस भित्र यो पिक्चरको ट्री जस्तो राख्न छ भने यो क्रपलाई युज गर्छु र क्लियर गरेर यसरी सेलेक्ट गरेर अब यो पिक्चर मुभ टुलमा क्लिक गरेर यसरी यहाँ मुभ गरिदिएँ। एस भित्र यो पिक्चर राख्न छ भने यसलाई यसरी अब लेयरमा जानु पर्यो। लेयरमा जानलाई F7 थिच्ने, पिक्चरलाई हामीले यो एसको माथि राख्ने। एसको माथि राख्नको लागि यसलाई पिक्चरलाई यसरी ड्र्याग एन्ड ड्रप गर्यो भने एसको माथि पिक्चर गइराखेको छ। यति भए पछाडि बोर्डको अल्ट की प्रेस गर्ने र माउस पोइन्टरलाई यो दुईवटा लेयरको बिचमा लैजाने। यस्तो गरिराख्दाखेरि यहाँ यो एरो जस्तो यता देखिरहेको छ, माथि लग्यो भने आउँदैन। यसको बिचमा आउँदाखेरि लेफ्ट एरो आइराखेको छ। यो लेफ्ट एरो आउँदाखेरि क्लिक गरिदियो भने यस भित्र गयो। यो अर्को यो पिक्चर राख्ने, जुन एरिया राख्नुपर्ने छ क्रप टुलमा क्लिक गरेँ र यसरी क्लिक एन्ड ड्र्याग गरिदिएँ। मुभ टुलमा क्लिक गरेर पिक्चरलाई फेरि यहाँ ल्याएँ र यसलाई यसरी ठुलो गर्ने। अघि जस्तै गरेर लेयरमा जाने र यो पिक्चरलाई ए को माथि राख्ने, यसरी अल्ट प्रेस गर्ने र यो ए र यो पिक्चर लेयरको बिचमा माउस पोइन्टर लैजाने, एरो आउँदा क्लिक गरिदिनुहोस्। फेरि म जुन एरिया राख्नु छ त्यसलाई यसरी काट्ने, मुभ टुलमा क्लिक गऱ्यौँ, यसरी ठ्याक्कै गर्ने। अब फेरि अघि जस्तै फेरि F7 गएँ, यसलाई यसरी माथि राखिदियो, माउस पोइन्टर यो दुईवटा लेयरको बिचमा लग्यो र अल्ट दबाएर एरो आउँदा क्लिक गरिदियो। यस्तै गरेर हामी अरूमा पनि राख्न सक्छौँ। सेभ गरिदिन्छु, कन्ट्रोल एस गर्ने। एडिटिङ गर्न छ भने PSD मा राख्नु पर्यो। मैले अहिलेलाई JPG मोडमा राख्थेँ, मैले JPG choose गरिदिएँ, मैले डेस्कटप चुज गरेँ र सेभ गरिदिएँ र अगेन ओके गरिदिएँ।